नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2मा वर्षको पहिलो जित हात पारेको छ। सोमबार राति सम्पन्न खेलमा नेपालले घरेलु टोली स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको हो। जितसँगै 13 खेलबाट 8 अङ्क जोडेको नेपाल तालिकामा 7औं स्थानमा उक्लिएको छ। नेपालभन्दा 4 खेल बढी खेलेको स्कटल्यान्ड 20 अङ्कसहित चौथो स्थानमा यथावत छ। स्कटल्यान्डले दिएको 297 रनको लक्ष्य नेपालले अन्तिम बल बाँकी रहँदा 9 विकेट गुमाउँदै पूरा गरेको हो। नेपाललाई जित दिलाउन करणले सर्वाधिक 65 रन बनाए। ओपनर कुशल भुर्तेलले 53, गुलसन कुमार झा 42, भीम सार्की 40, कप्तान रोहित कुमार पौडेल 37 र आसिफ शेख 20 रनको योगदान दिए। स्कटल्यान्डका ब्रान्डन म्याकमुलनले सर्वाधिक 3 विकेट लिए। माइकल लिस्क र ज्याक जर्भिसको नाममा समान 2 विकेट रह्यो। घरेलु टोलीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 296 रन बनाएको थियो।